आदरणीय दर्शकवृन्द नमस्कार। डिसिएसएन हिमाली च्यानलको तर्फबाट यहाँहरूलाई आजको यो कार्यक्रममा म अनिल लगायत क्यामराम्यान बब्लु मिश्राको तर्फबाट हजुरहरूलाई न्यानो स्वागत। जुन व्यक्तित्वको घरमा आज हामी आएका छौँ, उहाँ गायन क्षेत्र त भयो भयो, उहाँले फिल्म क्षेत्रमा पनि अँगाल्नुभयो, नाटकहरू पनि उहाँले खेल्नुभयो अनि उहाँले आफ्नो कलालाई यतिमा मात्र सीमित नराख्नु भएर प्रथम त उहाँ व्यक्ति राम्रो हुनुहुन्छ। दर्शकवृन्द, म यही भन्छु, यहाँले विगत दिनहरूमा झोडा फिल्ममा पनि एउटा अभिनय गर्नुभएको थियो अनि यसमा उहाँ एउटा नायकको भूमिकामा हुनुहुन्थ्यो। पूर्ण रूपले यो फिल्म उहाँमाथि नै आधारित थियो। दार्जिलिङका अग्रिमपन्थीका गायक गायिका, शब्दकार, सङ्गीतकारहरू हुनुहुन्छ। सबै सबै नै जिडिएनएसको मञ्चबाट नै उहाँहरू अघि आउनुभएको छ। अनि यसरी नै 1976 सालको कुरा हामी गरिरहेका छौँ। 1976 सालमा एउटा यस्तो प्रतिभाशाली कलाकारको त्यहाँ विजय भएको थियो अनि उहाँले सङ्गीत प्रतियोगितामा त्यस्ता उहाँ पुरुष दल आधुनिक गीतमा उहाँ प्रथम दर्जा हासिल उहाँले गर्नुभएको थियो। त्यसरी नै 1976मा नै अगस्त महिनामा कालिम्पोङद्वारा आयोजित सङ्गीत प्रतियोगितामा पनि उहाँ प्रथम नै हुनुभएको थियो। दर्शकवृन्द, अहिले हामी समक्ष हुनुहुन्छ हाम्रा यसै पहाडी भेगका एक चर्चित शब्दकार, सङ्गीतकार, गायक, नायक, जसले हाम्रो नेपाली साङ्गीतिक क्षेत्रमा धेरै धेरै योगदान पुर्याउनु भएका हाम्रा अति आदरणीय गायक श्री भानु रामुदामुज्यू। दाजु नमस्कार र यहाँलाई हाम्रो हिमाली च्यानलमा हार्दिक स्वागत छ।
नमस्कार। नमस्कार। नमस्कार।
दाजु, हजुरको यो साङ्गीतिक क्षेत्र चाहिँ कहिलेदेखि सुरु भयो, अलिकति यो बताउनुहोस् न हामीलाई।
1973 सालदेखि
1973 सालदेखि चाहिँ गाउन थाल्नुभयो तपाईँ?
मैले सिक्नु थालेको है सङ्गीत।
हजुर
मेरो गुरुजीले मलाई सिकाउनु भयो।
हजुर। अच्छा दाजु, अनि तपाईँ एउटा गायक हुनुहुन्छ कि तपाईँ नायक पनि हुनुहुन्छ?
हजुर। पछि त्यो मौका पाएँ, नायक भएँ।
अच्छा अच्छा,
खासै त म पहिला त गायकै हो।
गायकदेखि चाहिँ नायकमा आउनुभयो, नायक पनि हुनुभयो कि दाजु?
हजुर हजुर।
अनि हजुरले यो गाउने स्रोतहरू, प्रेरणाहरू चाहिँ कसरी पाउनुभयो दाजु?
कस्तो भयो भने मेरो बाजे पियानो बजाउनुहुन्थ्यो है, बाबा भायोलिनिस्ट।
हजुर,
पछि आएर हामी जुन ठाउँमा बस्थ्यौँ त्यहाँनिर मेरो भाग्यले भनौँ मेरो गुरुजी भेटाएँ, श्री स्वर्गीय ठाकुर सिंह मल्ली, दार्जिलिङमै हुनुहुन्थ्यो उहाँ। पछि सिलगढी उहाँ आउनुभयो, स्कुलमा टिचिङ गर्नुहुन्थ्यो, दलवीर मेमोरियल प्राइमेरी स्कुल। त्यो चाहिँ कहाँ थियो भन्दा गुरुङ बस्तीमा, सिलगढीमै, त्यहीँ हामी बस्थ्यौँ है।
सिलगढी
त्यति बेला गुरुजी गाउनुहुन्थ्यो, म लुकुलिकु हेर्थेँ उहाँको गायन, उहाँको कम्पोजिसन। त्यसो गर्दा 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 एक दिन म माने गुरुजी नभएको बेलामा गाउँदै थिएँ, बाहिरबाट सुनिरहनु भएको रहेछ उहाँले। अन्त कसले गीत गायो गीत भनेर मेरो आमालाई सोध्नुभयो। गएर हेर्नुहोस् न भित्र भन्दाखेरि चाहिँ म गाउँदै थिएँ, म त छ्याप्पै भइहालेँ, डर पनि लाग्थ्यो गुरुजीसित, उहाँले पढाउनुहुन्थ्यो है। पछि मलाई बोलाउनु भयो घरमा, आउनुहोस् तपाईँ ए आऊ तिमी घरमा भनेर। भरे घरमा गएँ, हार्मोनी समात, अब गीत गाऊ भने कहाँ गीत निक्लिन्छ र,
सरको अगाडि, गुरुको अगाडि।
रातो पिरो भएर गाउनै सकिनँ।
हजुर
ए नहुने रहेछ भनेर त्यहाँबाट भरे सिकाउनु भयो, यस्तो हो उस्तो हो, राग रागिनी। त्यहाँबाट पछि पछि गएर सिलगढीको मित्र सम्मिलन हलमा एउटा प्रोग्राम थियो, त्यति बेला मलाई एउटा गीत बनाइदिनु भएको थियो। त्यो गीत गाएँ मैले, भुलौँ भन्छु अतीतलाई, बिर्स्यौँ भन्छु यो मनलाई है, तर मेरो मनले भने खोजिबस्छ तिमीलाई, मेरै लागि कम्पोजिसन गरिदिनु भयो। भुलौँ भन्छु अतीतलाई, बिर्स्यौँ भन्छु यो मायालाई, तर मेरो मनले भने खोजिबस्छ तिमीलाई। भुलौँ भन्छु अतीतलाई, बिर्स्यौँ भन्छु यो मायालाई, तर मेरो मनले भने खोजिबस्छ तिमीलाई। भुलौँ भन्छु अतीतलाई। सावन जस्तै झरी बनी यो आँखाको डिलमा, सम्झनाको फुलहरू थुप्रै फक्रिदिन्छ। सावन जस्तै झरी बनी यो आँखाको डिलमा, सम्झनाको फुलहरू थुप्रै फक्रिदिन्छ। मेरो मनको चोटहरू अझ बढिदिन्छ। एउटा मनले बाँचौँ भन्छ, अर्को मनले मरौँ भन्छ, दुई कुरोको सिमानामा जीवन डगमगाइदिन्छ। मैले त्यो गीत मलाई अहिले पनि याद छ, ठन्डा महिनाको दिन त्यो हलमा गएर गीत गाएँ, खलखली पसिना भएर मैले गीत गाएँ। सरको अगाडि दर्शक देखेर म नर्भस भएँ, मलाई गाउनै सकिनँ। सर गीत त छिटो सकियो त भनेर मैले भनेँ।
हजुर।
अन्त बजिया तिमीले त अन्त जम्मै गीत सिङ्गल सिङ्गल मात्रै गायौ नि, कुनै पनि रिपिट गरेनौ भने। त्यस्तो।
त्यो डरले पनि।
डरले क्या, यति साह्रो डराएँ कि म सर भनेपछि म एकदमै डर लाग्थ्यो क्या सानैदेखि।
हजुर हजुर
उहीँ हुनुहुन्छ मेरो अब म्युजिकको गडफादर। पछि आएर जीवन अधिकारी दाई भेटेँ, अहिले बागडोग्रामा लयर हुनुहुन्छ।
हजुर।
पछि जति पनि सङ्गीत प्रतियोगिताहरू भयो उहाँले नै मलाई डोर्याउनु भयो, अहिलेसम्म डोर्याइरहनु भएको छ।
भनेपछि तपाईँको साङ्गीतिक क्षेत्रको प्रथम गुरु अनि गड अफ म्युजिक चाहिँ ठाकुर सिंह बाग्ले हुनुहुन्छ।
ठाकुर सिंह मल्ले नै हो।
पछि पनि तपाईँले सरसँगै सिक्नुभयो धेरै कुराहरू?
धेरै कुरा सिकेँ, कम्पोजिसन गर्ने तरिका भयो, गायन कसरी गाउनुपर्ने, शब्द उच्चारण स्पष्टता कसरी गर्नुपर्ने सरले नै सिकाउनु भयो है।
हजुर।
त्यहाँबाट अन्त जीवन अधिकारी दाईले पनि सिकाउनु भयो मलाई।
अच्छा दाजु, तपाईँ जब स्कुल पढ्नुहुन्थ्यो त्यति बेला स्कुलतिर पनि गाउनुहुन्थ्यो अलिअलि केही प्रोग्रामहरू हुँदा?
हजुर, गाउँथेँ। त्यति बेला म विशेष बजाउँथेँ, गाउनु एकदमै लाजै लाग्थ्यो मलाई।
अच्छा, बजाउनु हुन्थ्यो? के के बजाउनुहुन्थ्यो हजुर
बजाउँथेँ म, तबला भयो, गिटार भयो बजाउँथेँ म्याक्सिमम् है। तर म गाउनु चाहिँ पछि नै गाउनु थालेको। आवाज सुनेपछि यस्तै गाउने हुनु नि म पनि भन्ने जस्तो लाग्थ्यो।
उहाँले गाउँदा?
उहाँले गाउँदा यति मिठो आवाज, यति इजी गाउनुहुन्थ्यो है। अनुहारमा कुनै उयो नै साह्रो परेको जस्तो पनि लाग्दैन थियो गाउँदा, हाई पिच पनि लो पिच पनि। अन्त त्यो देखेँ, त्यो टेक्निक चाहिँ कसरी गर्नुहुँदैछ सरले भन्दा पछि पछि अब उहाँले मलाई कोच गर्दै जाँदा गर्दै जाँदा निखार आयो अलिअलि।
अच्छा, उहाँसँग कति समय बिताउनु भयो हजुरले?
उहाँसँग मैले 4-5 वर्ष त बसेँ म उहाँसँग
मतलब सिलगढी कि दार्जिलिङमा?
सिलिगुडीमै। उहाँ हाम्रो घरदेखि छेउमै बस्नुहुन्थ्यो किराय लिएर।
हजुर।
अन्त खाना चाहिँ फेरि बेलुकी हाम्रोमै खानुहुन्थ्यो, मिन्स अब पेइङ गेस्ट है।
अच्छा अच्छा अच्छा।
त्यहाँबाट अन्तखेरि सङ्गीत सिक्ने त्यो मौका पनि होला मेरो। उहाँले हार्मोनियम निकालेपछि चाहिँ म स्कुलबाट आयो, खाता किताब राख्यो, खाजा साजा खायो, उहाँकोमा गइहाल्यो।
म तपाईँलाई त्यति साह्रो इच्छा थियो है सिक्नु?
अब म्याग्नेट उहाँकोमा क्या एउटा सङ्गीतको।
हजुर हजुर। तपाईँको बाउ बाजे पनि है भाइलिन अनि
हजुर हजुर, बाउले भाइलिन बजाउनुहुन्थ्यो, बाजे चाहिँ पियानो बजाउनुहुन्थ्यो।
हजुर पियानो बजाउनुहुन्थ्यो भनेपछि त्यहाँबाट पनि तपाईँले अलिअलि केही ज्ञानहरू सिक्नुभयो?
सायद त्यो ब्लड रिलेसन थियो होला, त्यो ब्लडमा त्यो थियो होला उहाँहरूको है, हुन्छ नि एउटा, त्यसले गर्दा।
ल हजुर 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 हजुर। त्यहाँबाट अघि बढ्नुभयो तपाईँ।
हजुर,
अनि हजुरको लाइफमा तपाईँले प्रथमचोटि रेकर्डिङ गर्नुभएको गीत चाहिँ कुन होला?
मैले गरेको रेकर्डिङ 1982मा फिल्म झोडाकै लागि हो, सुषमा श्रेष्ठ, जसलाई आज पूर्णिमा भनेर चिनिन्छ।
पूर्णिमाको नामले चाहिँ। हजुर
मैले फर्स्ट लाइफको रेकर्डिङै बम्बेमा गर्नु पऱ्यो, त्यो वान टेक ओके भएको थियो। त्यसमा चाहिँ हाम्रो दिग्गज कलाकारहरू लुई ब्याङ्क, स्वर्गीय मनोहरी सिंह, रञ्जित गजमेर, हरिप्रसाद चौरसिया, सन्तुरवादक शिवजी, उहाँहरू हुनुहुन्थ्यो।
हजुर।
यस्तो बजाउनु भयो उहाँहरूले त्यो गीतमा, मैले खुट्टा नढोकी सकिनँ उहाँहरूलाई, खुट्टा ढोक्नु पर्यो। यति साह्रो आनन्द भयो मलाई क्या। उदित नारायण थिए त्यति बेला सँगै मसित, 1982को कुरा हो।
82। अनि आफ्नो फिल्ममा अघि तपाईँ झोडा फिल्मको कुरा गरिरहनु भएको छ।
हजुर, मलाई याद थिएन त्यो म फिल्ममा खेल्छु भनेर याद थिएन। रेकर्डिङ गरेर जब म फर्किँदाखेरि त्यो ट्रेनमा चढेर आउँदाखेरि डाइरेक्टर पनि मसित कलकत्तासम्म आउने भयो।
अच्छा।
त्यो बगीमा उहाँले भन्नुभयो, तिमी फिल्ममा काम गर्छौ भन्नुभयो, बङ्गलाबाट सोध्नुभयो।
हजुर।
त मैले भने कुन चाहिँ फिल्ममा भने, मैले अहिले रेकर्डिङ गरेर आएको फिल्ममा भने। अन्त त्यो फिल्म त आधा सुट भइसकेको छ, कसरी म काम गर्नु भन्दा, होइन तिमी काम गर्छौ, एउटा कलाकारमाथि बेस छ भन्नुभयो। त तपाईँले मौका दिनुभयो भने गर्छु, तर मैले फिल्म त गरेको छुइनँ, नाटक मात्रै गरेर आएको छु। ओके, स्क्रिन टेस्ट हुन्छ भन्नु थाल्यो। भरे अचानक 87को कुरा हो, 82मा त्यो भयो, 87मा त्यो फिल्म सुट भयो, यताउति पेपर वर्क गर्दा 85 to 87 भरे बोलाएर मलाई खरसाङ बोलाएर सुट गर्दाखेरि यसलाई हामी फिल्ममा लिन्छु भन्नु थालिहाल्यो। अन्त त्यहाँबाट सुरु भयो मेरो फिल्मको करियर। त्यति बेला त्यसको सुटिङ भयो, म्याल रोडमा भयो, चौरस्तामा भयो, ट्रेनको माथि चढेर पनि भयो है। त्यहाँबाट अन्तखेरि तिनधारेमा पनि सुट भयो त्यसको, त्यहाँ डबिङमा पनि गयौँ हामी, सबै कुरो भयो। अन्त अचम्म पनि लाग्यो क्या। त्यहाँबाट त्यो पछि नै मैले मसाल फेरि गरेँ। डर चाहिँ होइन कि मान्छे डरायो भने केही काम गर्नु सक्दैन रहेछ, डर होइन, म एकै तालमा यो गीत चाहिँ छिराउँछु, वान सर्ट ओके गर्छु भन्ने एउटा पावर क्या कहीँबाट आयो मलाई कि है।
हजुर हजुर। आँट चाहिँ आयो तपाईँलाई?
गीतको मुखडा हेरेँ, अन्तरा हेरेँ, एकपल्ट प्र्याक्टिस भयो, एकपल्ट ट्र्याक तिनीहरूको म्युजिकसित प्र्याक्टिस भयो होइन। त्यहाँबाट भएपछि चाहिँ एकै तालमा छिराउँछु भन्ने एउटा भित्र मनबाटै थियो जिज्ञासा क्या, एकै तालमा ओके पनि भयो। अन्त मनोहरी सिंहज्यूले चाहिँ तिमी बम्बे बस्नुपर्छ भनेर चाहिँ मलाई भन्नुभएको थियो।
अच्छा, हजुर,
भन्नुभएको थियो है। त्यहाँबाट अब डिसिसन लिनु मलाई बहुत साह्रो पऱ्यो, किन त्यति बेला भनेर त्यति बेला बस्नु, अब आमा बाबा छोडेर है। अन्त मैले त्यो मौका पनि पाइनँ त्यति बेला।
हजुर।
अन्त त्यस्तो त कतिपल्ट गएँ गएँ बम्बे होइन।
अनि पछि गएर त्यहीँ गएर सेटल गर्छु भन्ने केही विचारहरू आएन तपाईँलाई?
आयो विचार आयो, तर विचार आउँदैमा बम्बेमा कुद्नु चाहिँ, बम्बेमा चाहिँ के छ भने भाइ, बम्बे जाँदा धेरै कुरा सोच्नुपर्छ हामीले।
हजुर।
बम्बे एकदम अभिनयको जिन्दगी छ। जुन हामी पिक्चरमा हेर्छौँ, मुभीमा हेर्छौँ, त्यो लाइफ छैन मान्छेको, एकदम अभिनयको जिन्दगी छ। आज गयो आज राताराति स्टार हुन्छु, आज कसैले मलाई ब्रेक दिन्छ भन्ने छैन।
स्ट्रगल पनि गर्नुभयो।
बहुत स्ट्रगल छ। स्ट्रगल मेरो आँखाले पनि देखेँ है। अन्त त्यो स्ट्रगल चाहिँ हाम्रो यताकोहरूले अब ब्रेक पायो भन्दैमा गर्नु चाहिँ साह्रै छ त्यो है। अन्त मेरो त त्यति बेला पनि सर्भिसै थियो। अन्त सर्भिस थियो मेरो, म मिनिस्ट्री अफ कम्युनिकेसन डिपार्टमेन्ट है, म पोस्टलको एउटा डिपार्टमेन्टमा थिएँ, आरएमएस सेक्सनमा है।
हजुर, सर्भिस पनि गर्नुभयो? सर्भिस केमा गर्नुहुन्थ्यो? हजुर,
त्यति बेला मैले सोच्नुपर्ने थियो, किनभने मैले काम गर्दा त मैले स्यालेरी पाउँदैछु नि त, बम्बे गएर म चाहिँ त्यो कुरो पाउँदिनँ नि त है। म अन्त यो कुरा पनि सोचेँ, हिन्दी फिल्ममा गाएर उहाँहरूको कम्पोजिसन हेरेँ मैले है, हिन्दीहरूको धेरै हेरेँ, हामी नेपालीमा किन गर्नु सक्दैनौँ भन्ने पनि एउटा जिज्ञासा भयो मलाई। जुन हिन्दी अहिले हामी सुन्दैछौँ, अर्काको गीत सुनेर हामी उफ्रिन्छौँ, हामी हाम्रो नेपालीमा चाहिँ किन गर्नु सक्दैनौँ? हाम्रोमा पनि छ ट्यालेन्ट, 100 गायक गायिकाको छ होइन, हामी पनि त गर्नु सक्छौँ भन्ने चाहिँ त्यो एउटा त्यो पनि उद्देश्य भयो क्या मलाई।
त्यो भएर चाहिँ तपाईँ त्यहाँ बस्ने इच्छा भएन तपाईँ यहीँ फर्केर आउनुभयो तपाईँ।
होइन, बस्ने इच्छै गरिनँ मैले। होइन, हुनु त अहिले मेरो नानी बम्बेमै छ है, म गइ नै रहन्छु मुम्बई।
हजुर, दिग्गजहरूको अघि वान टेकमै ओके गर्नुभएको थियो गीत।
वान टेक ओके भयो।
अनि म चाहन्छु कि तपाईँले तपाईँको लाइफको फर्स्ट रेकर्डिङ भएको गीत त्यस्ता व्यक्तित्वहरूको अघि गाउनुभएको हाम्रो दर्शकहरूलाई एक लाइन सुनाइदिनुहोस् न दाजु।
आगोको ज्वाला यो हाम्रो विजयको साक्षी छ, अत्याचारलाई जलाई हामीले, अत्याचारलाई जलाई हामीले विजय पाउनु छ, विजय पाउनु छ। त्यहाँबाट सुषमाको लाइन डुएट गीत थियो।
यो डुएट गीत थियो। हजुर
नाइट सुटिङ थियो होइन, खरसाङको टी गार्डनमा।
हजुर
अब त्यो के भने एउटा के जनगीत भन्छ नि, आक्रोश टाइपको गीत क्या।
हजुर हजुर
त्यो अब त्यो टी गार्डनको मालिकलाई न्यु खोजेको जस्तो नि, आगोको ज्वाला यो हाम्रो विजयको साक्षी छ, अब पहाडे चाहिँ यस्तो छ, गोर्खे चाहिँ यस्तो छ भन्नु चाहेको नि, त्यो स्क्रिप्टमा जस्तो थियो त्यस्तै गर्नु पऱ्यो मैले।
हजुर
भाइब्रेसन स्टुडियो क्यालकाटा उसाउ थुप्कोमा हरिभक्त कटवाल स्वर्गीय, उहाँको गीत थियो होइन, जीवन अधिकारी दाईको म्युजिक।
हजुर,
त्यो गीत पनि वान टेक ओके भएको थियो
रेकर्डिङमै
रेकर्डिङमा। मलाई सेकेन्ड टाइम त पर्दैन गाउनु भन्यो, म अचम्म पनि लाग्यो क्या त्यति बेला, एउटा मिराकल भयो क्या त्यति बेला। सपनामा आज मैले उनलाई देखेँ फेरि, मुस्काउँथिन् घरिघरि, मलाई मात्र हेरी, मलाई मात्र हेरी, यस्तै के शब्द थियो। उसाउ थुप अगाडि थियो भनेपछि अब मेरो अवस्था कस्तो भयो होला अब त्यस्तो भेटरेन सिङ्गर अगाडि। त्यति बेला मैले चाहिँ एउटा रिक्वेस्ट गरेँ, त्यो प्लिज त्यो भित्रको लाइट चाहिँ निभाइदिनुहोस् भने। उहाँको अनुहार नहेरी गाउँछु भनेर नि, हेऱ्यो भने त नर्भस हो, प्लिज त्यो लाइट चाहिँ निभाइदिनुहोस् अन्त म गाउँछु।
नदेखेर। हजुर,
वान टेक ओके भएको थियो त्यो। दार्जिलिङमा 76मा अक्टोबरमा त्यो कम्पिटिसन जिडिएनएसमा होइन, अन्त गीत कम्पोजिसन गर्नु दिएको थिएँ मैले कसैलाई, दिँदाखेरि गीत अधुरो थियो, गीत कम्प्लिट भएन है। त्यति बेला घरमा आएर मैले 4 लाइन कोरेँ होइन, आफै कोरेँ।
आफै गर्नुभयो।
भावभरि गीत लेखेँ, पिर मेरो बुझेन, सागर बिच मर्न गएँ तर चिता मेरो सजेन, दादराको गीत थियो। त्यो एउटै गीत लिएर म जिडिएनएस गएको। भावभरि गीत लेखेँ, पिर मेरो बुझेन, सागर बीच मर्न गए तर चिता मेरो सजेन, तर चिता मेरो सजेन, भावभरि गीत लेखे। त्यति बेला मेरो गुरुजी ठाकुर सिंह मल्ल उहाँ पनि हुनुहुन्थ्यो, जीवन दाई हुनुहुन्थ्यो है। अन्तखेरि भायोलिनिस्ट थियो नि गणेश शर्मा, उहाँको भाइ रमेश शर्मा, उहाँको भाइ थियो नि एकजना भायोलिनिस्टै, उहाँ पनि हुनुहुन्थ्यो स्टेजमा।
गणेश शर्माज्यू।
पुष्कर शर्मा तबलिस्ट। त्यति बेला उहाँहरूले चारजना मात्रै हामी निक्लेर बजायौँ सङ्गीतकार।
तपाईँलाई साथ दिने सङ्गीतकार मतलब वाद्यवादकहरू चाहिँ।
त्यति बेला एउटा के इन्सिडेन्ट भयो भने म किताब हेरेर, किताब नहेरी गाउनै नसक्ने, गीतको किताब हेर्नु।
अच्छा, हजुर हजुर,
त्यति बेला के भयो भने एउटा त्यो भगवान्कै वरदान होला, मेरो मामा पनि हुनुहुन्थ्यो स्वर्गीय गोकुल सिंह घतानी, उहाँ पनि सिङ्गरै हुनुहुन्थ्यो, पार्टिसिपेन्टै उहाँ पनि। भरे मामा यो किताब राखिदिनुहोस् है भनेर, मामा त किताब बोकेर त दर्शकको अगाडि पो जानुभएको छ,
त्यो तपाईँको लिरिक्सको।
लिरिक्सको किताब मेरोमा त छैन। अब त्यति बेला के सिस्टम थियो भने जिडिएनएसमा के अरे पहेँलो बत्ती, रेड बत्ती, त्यहाँबाट ग्रिन बत्ती, तिनवटा बत्ती बल्थ्यो।
हजुर,
त्यहाँबाट गीत एलर्ट हुनुपर्ने एउटा, अर्को गाउनु सुरु गर्नुपर्ने रातोमा कि केमा हो त्यस्तो के साइन थियो, त्यहाँबाट हरियो बत्ती यसरी बल्ने क्या, अन इयर भनेको जस्तो नि।
अच्छा,
अन्त भरे त शब्द स्टेजबाट शब्द किताब देऊ भन्छु, यता बेल बजिसक्यो हो।
पालो आइसक्यो तपाईँको।
भगवान्को नाम लिएर त्यहाँबाट गीत गाएँ। त्यो गीत गाएर चाहिँ म अन्त कुनामा बसेँ, ला मैले गल्ती गाएँ कि के गाएँ अब भनिसक्नु छैन त्यहाँ, भरे किताब हेरेको त ठिकै गाएको छु मैले, विदाउट लिरिक्स मलाई मुखस्थ जति थियो त्यसरी नै
ए त्यति बेला चाहिँ लिरिक्स नै गाउनुभयो। आज हजुरले त्यो मामा भन्नुभयो कि मामालाई बोलाउँदा पनि सुन्नु भएन उहाँले,
म सुन्नु भएन। उहाँ त दर्शकको खचाखच भिडमा जजको पछाडि है, अन्त मेरो हालत खराब, अब म ठिक गाउँछु कि गाउँदिनँ, त्यो शब्द उल्टापुल्टा गाउँछु कि भनेर भरे अन्त भाउभरि गीत लेखेँ, पिर मेरो बुझिनँ, यति त्यहाँ टुपा टुपा याद गरेँ, गीत गाएँ, आफै बजाएर गीत गाएँ, हार्मोनियम बजाएर गीत गाएपछि सकियो।
बस्नु भयो।
3 दिनसम्म भयो त्यो दिन, त्यति बेला 3 दिनसम्म कम्पिटिसन हुन्थ्यो जिडिएनएसमा।
हजुर,
भरे नेक्स्ट 3 दिनको बाद रिजल्ट आउट हुँदा पहिलो भयो भन्दा चाहिँ अब मेरो गुरुजी है, गुरुजीले मलाई स्टेजमा चाहिँ उचालेर फ्याँक्नु भयो।
त्यो शब्द चाहिँ उहाँकै गाउनुभएको थियो तपाईँले?
होइन, मेरो शब्द, आफ्नो शब्द,
हजुर हजुर हजुर, बाफ्रे, त्यो तपाईँले आफै लेखेर आफ्नै शब्दमा।
त्यो मेरो पहिला कोसिस हो, मेरो शब्दको, आफ्नै सङ्गीतमा मैले त्यो कोरेको गीत हो
नेपाली सङ्गीत प्रतियोगिता दार्जिलिङ प्रमाणपत्र वर्ष 1976। ल हेर्नुहोस् त, उहाँले 76 सालको यो प्रमाणपत्रलाई अहिलेसम्म पनि उहाँले बचाएर राख्नुभएको छ।
यो पनि।
अनि यहाँ पनि अर्को कागज पनि उहाँले दिनुभयो, यो अहिले स्वरश्रीमा पनि तपाईँले यस्तो पाउनुहुन्छ। अनि यहाँ पनि लेखिएको छ, गोर्खा दुःख निवारक सम्मेलन दार्जिलिङ, मानवता नै सर्वश्रेष्ठ धर्म हो, यो उहाँहरूको एउटा मोटो छ जिडिएनएसको अघि।
मोटो। हजुर हजुर
अनि यो यहाँ लेखिएको छ 19औँ वार्षिक नेपाली सङ्गीत प्रतियोगिता। भनेपछि 1976 सालमा यो 19औँ वार्षिक सङ्गीत प्रतियोगितामा उहाँले आफ्नै शब्द, आफ्नै सङ्गीतमा अनि आफ्नै आवाजमा उहाँ प्रथम हुनुभएको थियो। अनि त्यससाथ यहाँ निर्णायकहरूको हस्ताक्षर पनि तपाईँलाई म देखाउन चाहन्छु। यहाँ 1 नम्बरमा हाम्रो अति आदरणीय सङ्गीतकार गगन गुरुङ सरको यहाँ हस्ताक्षर रहेको छ। यसरी नै 2 नम्बरमा हाम्रो अति आदरणीय वरिष्ठ कलाकार श्रद्धेय नवीन बर्देवाज्यूको हस्ताक्षर रहेको छ। अनि तेस्रोमा हाम्रो दार्जिलिङका एक चर्चित गायिका सङ्गीतकार सुश्री शान्ति ठटालको हस्ताक्षर रहेको छ। ल हेर्नुहोस् त, यहाँले यति राम्रोसँगले सम्हालेर राखेको छ। अनि हामी हो भनेदेखिलाई हिजो आज हामीले कुनै कागज पायौँ भने कता राख्छौँ राख्छौँ, तर उहाँले हेर्नुहोस् 76 साल, आज भन्दा नभन्दै 40-42 वर्ष।
हजुर, यो कालिम्पोङको पनि त्यस्तै छ,
कालिम्पोङको पनि यो पनि कुन सालको कुरा गर्नुभयो? यो पनि 76, यसमा पनि तपाईँ फर्स्टै हुनुभएको थियो।
76कै कुरा हो। हजुर, फर्स्ट यसमा चाहिँ जीवन अधिकारी दाईको शब्द सङ्गीत थियो।
हजुर,
कवि रोए कविता बन्छ, गायक रोए गीत बन्छ, सगर रोए शीत बन्छ, कर्म रोए जिन्दगी रुन्छ। कवि रोए कविता बन्छ, गायक रोए गीत बन्छ, सगर रोए शीत बन्छ, कर्म रोए जिन्दगी रुन्छ। कवि रोए कविता बन्छ, गायक रोए गीत बन्छ, सगर रोए शीत बन्छ, कर्म रोए जिन्दगी रुन्छ। माने उहाँ यो मेरो फर्स्ट हो, सेकेन्ड दार्जिलिङ हो।
दार्जिलिङ।
हजुर,
हजुरको समकालीन यो साङ्गीतिक क्षेत्रको मित्रहरू चाहिँ को को थिए दाजु?
मेरो मित्रहरू थिए कालिम्पोङबाट योगेन्द्र घतानीज्यू, रागेश्वरी निकेतन अहिले हुनुहुन्छ, राजेन घिमिरे, अन्त उत्तम प्रधान भयो, अनि कमल उपासक, राहुल उपासक भयो, पवन गोले भयो है, अन्त मधुकर मोथे भयो,
हजुर हजुर, उहाँहरूसँग अहिले सम्पर्क छ हजुरको?
छ छ छ, एकदमै छ। म सिलगढी देवकोटा सङ्घमा जब जान्छु त्यहाँको म मेम्बर हो, लाइफ मेम्बर। त्यहाँ पनि साङ्गीतिक माहौल हुन्छ, प्रोग्राम भइरहन्छ, गरिरहेकै छौँ अहिलेसम्म।
गरिरहनु।
हजुर,
अनि आउने दिनमा पनि केही गीती सङ्गालोहरू दर्शकहरूमा ल्याउने केही सोचहरू?
एकदम एकदम निकाल्ने। लेटेस्ट एल्बम अहिले निकाल्दैछौँ। अन्त आफै ननिकालेर चाहिँ हामी कतिजना कलाकारहरू मिलेर एउटा दुईवटा एउटा दुईवटा अब त्यो एरेन्जमेन्टमा गइसकेको छ दार्जिलिङ, अब रेकर्डिङ गर्दैछौँ हामी।
हजुर, हाम्रो अहिले वर्तमान हाम्रो छिमेकी राज्य सिक्किमका डाक्टर पवन कुमार चामलिङ हुनुहुन्छ, उहाँसँग चाहिँ हजुरको कसरी चाहिँ सम्बन्ध बस्यो अनि उहाँको गीतहरू गाउने सौभाग्य कसरी पाउनुभयो, यो पनि अलिकति बताउनुहोस् न।
हजुर हजुर। कसरी भयो भन्दा हुन्छ, एकपल्ट विश्वकर्मा समाजको एउटा बुक्स किताब मिस्टर एमएम रसाइलीले निकाल्नु भएको थियो, थर सम्बन्धी, गोत्र सम्बन्धी है।
हजुर हजुर हजुर, गोत्र ज्यू।
त्यो निकाल्दाखेरि चाहिँ अब समाजमा म पनि थिएँ। अन्त त्यति बेला आउनुहोस्, केही प्रोग्राम गर्नुहोस्, खालि त्यो किताबै मात्रै निकालेर हुँदैन, साङ्गीतको माहौल पनि होस् भन्दाखेरि मैले त्यति बेला एउटा गीत कम्पोजिसन गरेको थिएँ। त्यो गीत डाक्टर चामलिङकै थियो। मैले गीत गाउँदा उहाँले निहाल्नु भयो क्या त्यो गीत, अरे गीत त मैले लेखेको, कति बेला बनियो, कति बेला के भयो, उहाँ छक्कै पर्नुभयो। त्यहाँबाट चामलिङ सरले मलाई बोलाउनु भयो घरमा, उहाँको मिन्टो ग्याङमा। अन्त धेरैवटा किताब दिनुभयो मलाई, यो किताबबाट भाइ गीत बनाउनु मिल्छ भनेर। अन्त हेरेँ किताब, उहाँको चाहिँ कविता थियो प्रायः नै, राम्रो कविता कोर्नुहुन्छ। पछि दुई तिनवटा गीत पनि थियो। त्यहाँबाट मैले हुन्छ सर मलाई मौका दिनुभयो, म अवश्य बनाउँछु भनेर उहाँले मलाई मौका दिनुभयो। त्यहाँबाट मैले 3 महिना चाहिँ होमवर्क गरेँ त्यो गीत कवि 3 महिना।
3 महिना।
त मलाई 3 महिना चाहिँ मिन्टो ग्याङमा कसैले पनि रोकेन। मलाई यस्तो पास दिनुभएको थियो सरले, तपाईँ जब आउनुहुन्छ यो देखाएर आउनुहोस् गेटमा, तपाईँ यहाँ आउनु सक्नुहुन्छ। 3 महिना म हार्मोनी बोकेर सरकोमा गएँ, हार्मोनी बोकेर गएँ, सुनायो, फेरि हार्मोनी प्याक गऱ्यो, फेरि ल्यायो है। अन्त म त्यति बेला गान्तोकमै ट्रान्सफर भएर गएको थिएँ। माथि गभर्नर हाउस थियो, मुनि चिफ मिनिस्टरको घर थियो, बिचमा चाहिँ म बस्थेँ क्वार्टरमा।
अच्छा, माहौल अर्कै।
माहौल थियो क्या अर्कै थियो, मलाई जानु पनि इजी है। त्यो भाग्यले पनि साथ दिएको। 3 महिना जब मैले सबै गीतहरू उहाँको बनाइसकेँ, अन्त त्यहाँबाट भन्नुभयो लु अब रेकर्डिङमा जानुपर्छ, यसरी बसेर हुँदैन। उहाँले मलाई फर्स्ट मौका दिनुभयो। त्यहाँबाट कहाँ गर्नु सर रेकर्डिङ भन्दा, बाहिर गर्नुपर्छ रेकर्डिङ भन्दा, कहाँ गर्नुपर्ने भन्दा क्यालकाटा गर्नुपर्छ भन्दा। उहाँ पनि क्यालकाटा जानुहुँदै थियो त्यति बेला, म पनि गएँ। गएर सलिल चौधरीको स्टुडियो, जहाँ चाहिँ अन्तरा चौधरी छोरी बेहलामा, अन्त परालको आगोमा जसले म्युजिक एरेन्ज गर्यो दिलीप राई, बाँच्न चाहनेमा गोले जसले गर्यो दिलीप राई, उहाँलाई भेटेँ।
हजुर, अच्छा, हजुर,
सर यस्तो यस्तो गीत छ, एरेन्ज गरिदिनु मिल्छ भन्दा एकदम मिठो भएको छ, गरिदिन्छु म। त्यहाँबाट फुल इन्स्ट्रुमेन्टसहित दिलीप राईको एरेन्जमा 10वटा गाना रेकर्ड भयो पवन चामलिङकै।
अच्छा, तपाईँकै आवाजमा?
मेरो आवाज मैले अरूलाई पनि मौका दिएँ त्यति बेला, आफै मात्रै कम्पोजिसन त हजुर 10वटा गीत पवन चामलिङ सरको।
अच्छा, कम्पोजिसन चाहिँ तपाईँले नै सबै 10वटा गीतै शब्द चाहिँ पवन चामलिङ सरको।
त्यहाँबाट विभिन्न कलाकारहरूलाई त्यति बेला मौका दिएर क्यालकाटा लगेर रेकर्डिङ गराएँ, गराएर फर्केँ। भव्य त्यसको विमोचन भयो। अन्त राम्रो चल्यो त्यो गाना। म त पहिला नेपाली गीत राम्रो गाउनु जान्दिनँ थिएँ,
तपाईँको सुरुवात चाहिँ हिन्दीबाटै भएको?
किनभने म क्यालकाटामा जन्मेँ होइन, त्यहाँबाट पछि सिलगढी ल्याउनु भयो आमा बाबाले।
अच्छा, हजुर,
मेरो आमा बर्मामा जन्मिनु भएको, बाबा खरसाङको, क्यालकाटामा बिहा हुनु भयो त्यति बेला बाबाहरूको होइन। त्यहाँबाट म त्यहीँ जन्मेँ। अन्त बेसी बङ्गला टच थियो, हिन्दी टच थियो मेरो। मैले बहुत भुल गाउँथेँ गीत गाउँदा, म एक्सेप्ट गर्छु है। पछि गाउँदै जाँदा गाउँदै जाँदा भुलै गाउँथेँ। अन्त श्री काजी सिंह पोर्तेल मादल वादक चिन्नुहुन्छ होइन, कालिम्पोङमा अहिले हुनुहुन्छ।
कालिम्पोङ।
उहाँ चाहिँ म्युजिक टिचर थिए TN academy, Tashi Namgyal academy सिक्किमको। उहाँले मलाई शब्द उच्चारणको बारेमा धेरै कुरा सिकाउनु भयो।
अच्छा,
आकाशको तालबेस यसरी गर्नुपर्छ, फुललाई फुल यसरी गाउनुपर्छ, धेरै कुरा सिकाउनु भयो। अन्त ठुलो बडाको टेक्निक सिक्नु पनि त्यो मेरो सौभाग्य हो। एक दुईवटा सिकाएपछि मैले बुझिहालेँ, अब चाहिँ मैले ग्रामर पल्टाउनै पर्ने भयो। मैले आफ्नो जातिको मैले भुल गाउनु थालेँ भने त फेरि अरूलाई के सुनाउँ होइन।
हजुर।
त्यहाँबाट त्यो एउटा एक्सपिरियन्स भयो मलाई।
तपाईँको अर्केस्ट्रा चाहिँ कुन चाहिँ थियो त्यति?
मेरो अर्केस्ट्रा भन्नाले जसले पाए उसैकोमा म गाउनु, मलाई बोलाउँथेँ, म गइहाल्थेँ।
हजुर, विशेष गरी हिन्दी गीत चाहिँ कसको गाउनुहुन्थ्यो हजुरले?
म मोहम्मद रफी साहबको गाउँथेँ। क्या हुआ तेरा वादा वो कसम वो इरादा, भूलेगा दिल जिस दिन तुम्हें, वो दिन जिंदगी का आखिरी दिन होगा। क्या हुआ तेरा वादा वो कसम वो इरादा। याद है मुझको तूने कहा था तुमसे नहीं रूठेंगे कभी, दिल की तरह से हात मिले हैं कैसे भला छूटेंगे कभी। तेरी बाहों में बीती हर शाम, बेवफा ये तुझे याद नहीं। क्या हुआ तेरा वादा वो कसम वो इरादा। अब उहाँ त जिनियस हो, मेरो आइडलै हो उहाँ चाहिँ, किनभने उहाँले जस्तै गाए पनि मिठो लाग्ने मलाई। अरूको नाम लिँदिनँ, मोहम्मद रफी साहबलाई नै उहाँकै मनपर्छ।
उहाँकै अघि। अनि भनेपछि तपाईँले पहिला स्टेज प्रोग्रामहरू गर्दा उहाँकै गीतहरू गाउनुहुन्थ्यो।
हजुर, उहाँकै कोसिस गर्थेँ म प्रायः गाउने। बम्बे धेरैचोटि बस्ने पारा मिल्यो तर छुट्टी नपाउने है। अब आफ्नो पोस्टमा त्यो छुट्टी लिएर जाँदा त्यहाँ मान्छे नहुने, त्यसले गर्दा अन्त अप्ठ्यारो पर्थ्यो मलाई। त्यसमा चाहिँ मलाई मेरो श्रीमतीले बहुत साथ दिन्थ्यो। उहाँले म्यानेज नगरिदिएको भए अब नानीहरू हुर्कियो होइन, उहाँ पनि सर्भिस गर्नुहुन्छ अहिले पनि सिक्किममा है, गुरामा हुनुहुन्छ स्कुलको।
हजुर,
अन्त त्यसले गर्दा उहाँले मलाई साथ नदिएको भए त म कहाँ अगाडि बढ्थेँ। उहाँले साथ दियो, नानीहरूले पनि साथ दियो।
त्यसमा 87मा।
मैले 87मा बिहा गरेको। हजुर।
अनि भाउजूसँग पनि साङ्गीतिक कार्यक्रममै भेटघाट भयो कि कसो हजुरको?
साङ्गीतिकमा भन्दाखेरि भेटघाट साङ्गीतिकमा होइन, त्यसै एउटा प्रोग्राममा भेट भयो घरमै।
उहाँ पनि केही गाउनुहुन्थ्यो कि?
होइन, उहाँ लेख्नुहुन्छ, राम्रो लेख्नुहुन्छ, आर्टिकलहरू लेख्नुहुन्छ।
अच्छा, दुःखको क्षण छ भने अलिकति बताउनुहोस् न केही त्यस्तो अब्स्टिकलहरू।
दुःख त बहुत गरियो लाइनमा होइन, काँधमा हातमा हार्मोनियम बोकी बोकी। मेरो ठाकुर सिंह मल्ले स्वर्गीय मेरो गुरुजी जब बित्नुभयो, यहाँबाट सरुवा भएर दार्जिलिङ पहिला त जानुभयो। बहुत म भड्केँ, कसलाई गुरुजी मान्नु, कहाँ सिक्नु, कता सिक्नु। अन्त जो अलिकति गुणी मान्छे भेट्यो, एउटा दुईवटा राम्रो कुरा लियो है। अन्त त्यति बेला अब सङ्गीतको स्कुल पनि यहाँनिर त्यति राम्रो थिएन है। अन्त कोही बजाउँदैछ, उसले के सिकाउँदैछ, अलिकति टेक्निक सिक्यो है। त्यसरी लिँदै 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 भन्छ नि, के अरे नलेज लिनुलाई कलेज जानु पर्दैन भन्छ नि, सेम कुरो भयो मसित क्या।
पक्का। हजुर,
मैले कुनै डिग्री लिइनँ म्युजिकको, बेसिक मात्रै लिएँ। साँचो कुरा भनौँ भने त्यो बेसिकले नै मलाई यहाँसम्म आज प्र्याक्टिकली एउटा कम्पोजर बनायो, सिङ्गर बनायो होइन। माने घोटेर घोटेर क्या, डिग्री त छ नि अपार छ, के के डिग्री छ म्युजिकको होइन, ए बी म्युज ए म्युज, तर गाउनै सकेन भने त्यो के कामको। अर्को गुरु हुनुहुन्थ्यो, उहाँ चाहिँ मलाई स्टेजमा बहुत साथ दिनुभयो, रेकर्डिङमा साथ दिनुभयो। जस्तो अब थुप्रो सिडिज क्यासेट एल्बमतिर मलाई मौका दिनुभयो जीवन अधिकारी दाइले। मान्छेको जुनी पाउनु नै सुख हो है।
सुख हो। अनि त्यो सुखको क्षण साथै तपाईँको यत्रो वर्षको साङ्गीतिक यात्रामा कुनै एउटा यस्तो क्षण भएको छ त्यो चाहिँ तपाईँले अहिले पनि सम्झिनुहुन्छ कोही बेला के त्यो रमाइलो क्षण, त्यो कहिले पनि नबिर्सिनु हुन्छ नि दाजु, त्यो एउटा कुनै बताउनुहोस् न।
हजुर। कुरा के भयो भने मलाई भन्नु मन लाग्यो है, त्यो कुरा चाहिँ बडा मजा लाग्छ त्यो कुरा भन्दा। हाम्रो दिग्गज गायक सङ्गीतकार दुर्गा खरेल दाई है, उहाँको गीत मैले खुब गुनगुनाउँथेँ।
दुर्गा खरेलज्यू,
बोलाउँ भने तिमीलाई के अरे पाप लाग्ने डर, नबोलाउँ त तिम्रो के छ नि एउटा गीत है, उहाँको खुब गीत गाउँथेँ।
पाप लाग्ने। हजुर हजुर
अन्त एक दिन के भयो भने सानुभाइ शर्मा, स्वर्गीय सानुभाइ शर्माको नाद निनाद भन्ने सिडी निकाल्ने जमर्को गर्नुभयो। त्यसमा हिरा रसाइली हुनुहुन्थ्यो है गायिका दार्जिलिङबाटै, जीवन प्रकाश प्रधानको एरेन्जमेन्ट। त्यति बेला मैले रेकर्डिङ गरेको थिएँ विक्रम सुब्बा के इयर्स स्टुडियोमा, काठको स्टुडियो थियो है।
हजुर हजुर, इयर्स स्टुडियो। हजुर, ज्यू ज्यू,
त्यो याद अहिले पनि आउँछ मलाई। जीवन भाइ नयाँ नयाँ आएको म्युजिक एरेन्जर, म गएँ त्यहाँ रेकर्डिङ गर्नु मन लाग्यो। गुणी मान्छे जीवन भाइ पनि एकदमै गुणी मान्छे।
त्यो रेकर्डिङ गर्नु जाँदा चाहिँ मलाई एउटा गीत गाउनु खुब इच्छा थियो एउटा कलाकारसित दार्जिलिङमा। अन्त हिरा रसाइलीलाई भने मलाई दुर्गा दाईको घरमा लगिदिनुहोस् न भने मैले। अन्त उहाँले मलाई डोराएर लानुभयो। उहाँको घरमा गएर बसेँ। दुर्गा बद्री खरेलज्यू पलेटी मारेर हार्मोनियममा पुरा रियाज गर्नुहुँदै थियो। जसै म बिहान पुगेँ, आसन ग्रहण गर्नु दिएँ मलाई। गीत सुरु भयो उहाँको। 20-25वटा गीत मलाई सुनाउनु भयो उहाँले। भाइ के कति काम ल्याउनु भयो भनेर। म त रेकर्डिङ गर्नु आएको दाइ भने दार्जिलिङमा। ए हो? अन्त गीत सुनाउनु भयो, पुरा गीत सुनाउनु भयो। कुन चाहिँ गीत मन पऱ्यो भाइलाई भन्यो। मलाई त सबै मन पऱ्यो दाइ भने मैले। अन्त कुन चाहिँ गीत रेकर्डिङ गर्ने भने। अन्त मैले हिरा रसाललाई हेरेँ, हो दाजु म रेकर्डिङ तपाईँको गीत रेकर्डिङ गर्नु आएको होइन, म तपाईँलाई गवाउनु पो आएको त भने। झसङ्ग हुनुभयो उहाँ, गवाउनु आएको? अन्त हजुर गवाउनु आएको, तपाईँको रेकर्डिङ छ, हिँड्नुहोस् मसित भने।
तपाईँले?
मैले आग्रह गरेँ, तिमी सिक्किममा बसेर त्यति बेला कसरी मेरो आवाजको रेन्जको गीत बनायो?
अच्छा,
मैले सुनाएँ गीत, यस्तो यस्तो गीत छ भनेर। यति मिठो गाउनुभयो उहाँले, त्यो गीत रेकर्डिङ भयो। त्यो चाहिँ एउटा मेरो ठुलो सङ्गीतकारसित एउटा सानो क्षण बहुत मिठो लाग्छ मलाई त्यो क्या।
झोडा र मसाल, मसालमा हजुरले डेनी डेन्जोङपा, सुनिल थापा, रजनी शर्माहरूसँग काम गर्नुभयो।
हजुर, रजनी शर्मा। हजुर,
यसमा चाहिँ हजुरको कस्तो भूमिका थियो फिल्म मसालमा?
यसमा चाहिँ मेरो रजनी शर्माको साथी थिएँ म है।
हजुर हजुर
ड्यानी डेन्जोङपा चाहिँ त्यो गाउँको बुढाबा थियो, मादल बजार गाइरहने। सुनिल थापा चाहिँ अब भिलेनको रोल थियो। अन्त म जहिले पनि रजनी शर्मासितै हुन्थेँ त्यति बेला, त्यो गाउँले रोल थियो हाम्रो।
हजुर। अनि तपाईँलाई त्यो फिल्मभरिमा मन परेको कुनै एउटा डायलग होला नि दाजु?
डायलग साह्रै याद छैन मलाई त्यो डायलग, होइन केही थाहा छैन त्यसको, किनभने त्यो बहुत अगाडि भएको कि त्यो बेसी मेरो के भन्नु त्यसमा डायलग भन्दा पनि बेसी क्या साइलेन्स सर्ट बेसी थियो है।
हजुर, तर अलिअलि केही थाहा छ भने एउटा भनिदिनुहोस् त्यो फिल्मको। हजुर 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 हजुर। अच्छा, एउटा नायक भएर काम गर्नु चाहिँ कतिको साह्रो रहेछ त दाइ, के अनुभव बटुल्नुभयो त्यो फिल्महरूबाट?
नायक भएर किनभने मलाई चाहिँ साह्रो परेन, किनभने म ड्रामामा गरिरहने मान्छे है। ड्रामामा चाहिँ अब एकै जग्गा मुभमेन्ट ज्यादा हुँदैन, यसमा चाहिँ मुभमेन्ट ज्यादा हुन्छ। त्यो अलिकति देखेँ। अब क्यामेरामा के अरे, अब क्यामेरा एकदमै क्यामेरापट्टि त यादै गर्नु हुँदैन फिल्ममा चाहिँ। अब ड्रामामा चाहिँ हुन्छ नि, अब यहाँ डाइरेक्टरले यहाँसम्म पुग्नु, त्यहाँबाट चाहिँ नबोल्ने, त्यहाँदेखि माइक झुलिरहेको हुन्छ नि त, के गरेर बोल्नुपर्ने त्यो सिचुएसन हुन्छ नि त। अब सीमित जग्गा दिएको हुन्छ कि त्यो भोइस फेरि भेट्दैन नि त दर्शकले हो।
ओहो, अलुगुदाको हजुर हजुर हजुर।
अन्त यसमा त अब जहाँ गएर बोल्दा पनि भयो होइन।
अच्छा, हजुरले नाटकहरू चाहिँ कतिवटा जस्तो गर्नुभयो?
मैले नाटक गरेँ, मेरो फर्स्ट नाटक थियो आरोप, सिलगढीबाटै भएको थियो है। अन्त सेकेन्ड कर्तव्य गरेँ गान्तोकबाट, मेरो नामको छुरी गरेँ। त्यहाँबाट अन्तखेरि क्याडोज creative arts and dramatic organisation of Sikkim, जसले चाहिँ मसाल बनायो, उहाँहरूले रक्तिम रात the ब्लडेस्ट नाइट गरेको थियो 87मा। त्यो नाटक चाहिँ तपाईँको एक हप्ता त चल्यो चल्यो, एक हप्ता चल्यो, फेरि नेक्स्ट टाइम पनि चल्यो।
एक हप्ता।
नेक्स्ट टाइम यसमा मेरो लिड रोल थियो यसमा।
यसमा चाहिँ के को भूमिका अभिनय गर्नु?
यो रातको प्रथम पहरको हाराहारी, रातको प्रथम पहर सकियो, त्यहाँबाट यो नाटक फेरि सिक्किमबाट भयो।
यो एउटा हरर टाइपकै थियो।
हरर टाइपको सस्पेन्स नाटक थियो।
अच्छा, यसमा पनि अभिनय गर्नु।
यसमा चाहिँ मैले एकदम लिड रोलै गरेको थिएँ। प्र्याक्टिकल हुनु पऱ्यो शब्द है, जुन चाहिँ शब्द लेख्दा चाहिँ एउटा कथा वस्तु आउनु पऱ्यो, मजा आउँछ सुन्नेलाई होइन।
हजुर,
गायन त्यतिकै पावरफुल हुनु पऱ्यो। मन भन्छ नि, म देख्छु स्टेजमा पनि गाउनेहरू थप्पडी खोइ थप्पडी मार्नुहोस्, त्यो म एकदम एभोइड गर्छु। गायनले थप्पडी ल्याउनु सक्नुपर्छ, मागेर होइन। थप्पडी थप्पडी मारिदिनुहोस्, खोइ थप्पडी डिमान्ड गर्छ नि सिङ्गरले। पहिलाको सिङ्गरहरूले गर्दैन थियो। रफी साहबको मैले दुईपल्ट प्रोग्राम हेरेँ, लाइभ प्रोग्राम दुईपल्ट हेरेँ है।
लाइभ प्रोग्राम हेर्नुभयो? अच्छा,
अब आइडल मेरो, उहाँको दुईपल्ट मैले प्रोग्राम हेर्ने मौका पाएँ। एक शब्द पनि बोलेन, खालि एनाउन्सर अमिन सानीले बोलेर गयो। कस्तो बोल्नुहुन्छ होला उहाँ, के बोल्नुहुन्छ होला। अहिले त लता मङ्गेशकर बोलेको सुन्छौँ नि हामी स्टेजमा, सुनिनँ मैले कहिले पनि।
आउनुभयो, आनन्द सरले बोलाएपछि आयो,
अमिन साहनीले एनाउन्समेन्ट गर्नुभयो, एङ्कर गर्नुभयो, उहाँले गाउनुभयो, गर्नुभयो, धन्यवाद छैन, केही पनि छैन, उहाँको ड्युटी गर्यो, उहाँ गयो।
निक्लिनु।
तर कहिले उहाँले थप्पडी खोइ थप्पडी मार कहिले भनेको सुनिनँ। त्यो मेरो मनमा मैले हेरेको थिएँ नि, त्यो मेरो ज्यानमा अहिलेसम्म पसेको छ। अन्त अहिलेको सिङ्गरहरूले खै थपडी थपडी मारिदिनुहोस् न, अरे गाएर थपडी माग न।
अँगालोमा बाँधु भन्छु, आँखाभित्रै राखौँ भन्छु, अँगालोमा बाँधु भन्छु, आँखाभित्रै राखौँ भन्छु, मेरी मायालुलाई सधैँ सपनीमा भेटौँ भन्छु, अँगालोमा बाँधु भन्छु। झोपडीमा दियो बाली घरै जगमगाउँ भन्छु, झोपडीमा दियो बाली घरै जगमगाउँ भन्छु, खहरेको चिसो पानी अमृत सम्झी पिलाउँ भन्छु, गोठला र झोपडीको मिठो कथा सुनाऊ भन्छु।
शब्द भन्नाले अब त्यो शब्द चाहिँ ठेस कुरा लेखेको हुनु पर्यो, चाहे त्यो आमामाथि होस्, चाहे प्राकृतिकमाथि होस्। माने भन्छ नि त्यो फ्रेमदेखि चाहिँ बाहिर जानु हुँदैन। तपाईँले आमाको बारेमा गीत लेख्नु हुँदैछ भने त्यो फ्रेमभित्रै हुनुपर्छ है। साथीको विषयमा लेख्नु हुँदैछ, साथीकै हुनु पर्यो। फ्रेमदेखि अलिकति बाहिर गयो भने त्यो अड भइहाल्छ क्या, होइन। प्राकृतिक गीत प्राकृतिकै हुनु पर्यो, होइन। त्योतिको चाहिँ लेख्नु सक्नुपर्छ। त्यो जसले चाहिँ लेख्ने बानी गरेको छ, सुन्ने बानी, गीत गाउने बानी गरेको छ, अर्काको सुन्नु पनि पर्छ। हामीले प्रथम त अर्काको सुन्नुपर्छ, अन्त मात्रै हामी त्यो कुरो गर्नु सक्छौँ। आफै आफ कहिले पनि हुँदैन। सब्जेक्टमाथि गीत लेख्नु जान्नु नै त्यो भयङ्कर हो, त्यो ठुलो कुरो हो। सब लभ सिक्वेन्समा लभै आउनु पर्यो।
अच्छा, अहिले वर्तमानमा चाहिँ प्रेजेन्टमा चाहिँ हजुरले सङ्गीतबद्ध गर्नुभएको गीतहरू, शब्दहरू कुन कुन गायक गायिकालाई दिनुभएको छ हालमा चाहिँ?
अहिले अब रेकर्डिङ गर्ने अहिले दिएको छु मैले, हाम्रै देवकोटा सङ्घबाट रेकर्डिङ हो।
ज्यू,
अब छ गायक गायिकाहरू, त्यहाँनिर सरू सिंह रसाइली राम्रो गाउनुहुन्छ, उहाँ क्लासिकल सिङ्गर अहिले सिक्नुहुँदैछ। अर्को भाइ किरण घिमिरे, म आफै पनि गाउँदैछु।
ल तिनजना हुनुहुन्छ।
तिनजना छौँ अहिले।
अच्छा, यो मोटामोटी
अन्त एकजना छ भाइ सिक्किमको रेनकको प्रेम छेत्री सिङ्गर, उहाँले पनि मेरै गीत गाउनुहुँदैछ।
हजुर मोटामोटी यो सार्वजनिक हुनु कति समय लाग्ला अझै?
बेसी लाग्दैन अब रेकर्डिङ नेक्स्ट मन्थ रेकर्डिङ हुन्छ, एरेन्ज नेक्स्ट मन्थ हुन्छ है, त्यहाँबाट रेकर्डिङ भइहाल्छ।
हजुर हजुर, मोटामोटी यसको तयारीमा।
कुनै पनि विधामा जानु हो भने त्यो ट्र्याक छोडेर अर्कोमा झट्टै नजानु। जस्तो अब इन्स्ट्रुमेन्टलिस्ट हुनुलाई अब राम्रो प्रकारले राम्रो गुरुजी राखेरै, हामीले त बहुत दुःख गऱ्यौँ होइन, राम्रो गुरुजी राखेर डिग्री लिएरै गएको राम्रो। अब आउने दिनमा बम्बे, दिल्ली, कलकत्ता कहीँ पनि गयो भने आफ्नोमा विद्या छ भने त होइन धेरै कुरो गर्नु सकिन्छ सिस्टमेटिकली गयो भने। अब हल्का फुल्का गाएर बजाएर मात्रै हुँदैन, कोही कोही बेला यति साह्रो चर्को पनि पर्छ, अन the spot गाउनु बजाउनु पर्छ। लु न एउटा सुनौँ न भनेपछि त्यति बेला मेरो घाँटी ठिक छैन, मैले त ठन्डा लाग्यो कि भन्ने त्यो नखडा मन पर्दैन मलाई।
हजुर हजुर,
अलवेज should be prepare हुनुपर्छ जहिले पनि है।
अच्छा,
र त्यसले गर्दा अब GCD बजायो भन्दामा कम्पोजर पनि हुनु हुँदैन। अहिलेको हाम्रो नानीहरू हुन्छ नि त, अब एकदम बजाउँछ हो, लास्टमा अब एउटा गीत बनाएको छु भनेर सुनाइ पनि हाल्छ। अन्त त्यो होइन, त्यसको पनि टाइम आउँछ है, त्यो देखाउने पनि टाइम आउँछ होइन। अन्त अर्को कुरो अब खानपिनमा पनि अलिकति ध्यान दिनुपर्छ, जे पाए त्यही खानु भएन है।
ध्यान दिनु,
त्यसमा पनि अब जस्तो मलाई दहीको टेस्टै याद छैन अहिलेसम्म, म दही लिँदिनँ।
दही लिनुहुन्न।
त्यो सानैदेखि मलाई एलर्जी हो कि के हो, अन्त अब दही त्यसै पनि चिसो चिज हो, म खाँदै पनि खाँदिनँ। हुनसक्छ अब त्यसले खराबी नै गर्थ्यो होला, खाने साथीहरूको बहुत प्रब्लम सुनेको छु मैले त्यस्तो। अन्त खानपिनमा पनि लेट नाइट अलिकति जाग्नु भएन।
अनि रियाज कतिको गर्नु?
रियाज रियाज पनि भन्दा पनि रियाज, म पनि रियाज मुडमाथि छ मेरो पनि। कोही बेला 6 घन्टा गरिहाल्छु, कोही बेला 3 घन्टा, कोही बेला 1 घन्टा गर्छु। त्योभन्दा पनि बेसी कन्फिडेन्स चाहिँ हुनुपर्छ सिङ्गर भएर। जस्तो टेक छ म्युजिकको होइन, अब मलाई कसैले गीत दिनुभयो, अब त्यो म हिँड्दा पनि त्यही गीत गाइरहेको हुन्छु, म कहीँ जाँदा पनि त्यही गीत सुनिरहेको हुन्छु। अहिले त झन् सजिलो छ, मोबाइलमा सेभ गर्यो, गीत सुनिरह्यो, कहाँ के छ कस्तो छ, कहाँ चिट गरेर गाउनुपर्ने, कहाँ सास लिनुपर्ने, कहाँ शब्दलाई यसरी फ्याँक्नुपर्ने। अहिले त धेरै टेक्नोलोजी बढेर गएको छ नि त, पहिला त थिएन, वान टेक ओके होइन। अनि त्यसले गर्दा अहिलेको नानीहरूलाई यही सुझाव दिन्छु, राम्रो गुरु राखेर सिके आफूलाई फाइदा छ।
भेट भयो तिमीसँग आधा जीवन बित्दा, भेट भयो तिमीसँग आधा जीवन बित्दा। लिएनौ है खोज खबर छेउ तिम्रो हुँदा, भेट भयो तिमीसँग आधा जीवन बित्दा। लिएनौ है खोज खबर छेउ तिम्रो हुँदा, भेट भयो तिमीसँग आधा जीवन बित्दा। आँखाभरि तिम्रो माया बोकी बोकी हिँड्थे, छातीभरि तिम्रो माया साँची साँची हिँड्थे। आँखाभरि तिम्रो माया बोकी बोकी हिँड्थे, छातीभरि तिम्रो माया साँची साँची हिँड्थे। मेरो माया साँचो भनी भन्न मैले खोज्थे, कति महिना वर्ष बित्यो खबर तिम्रो छैन। कति महिना वर्ष बित्यो खबर तिम्रो छैन।
इच्छा चाहिँ यही छ, मेरो स्वर्गीय गुरुजी ठाकुर सिंह मल्ले सरको शब्द सङ्गीतमा मैले धेरै गीतहरू जोगाएर राखेको छु। शब्द उहाँको ट्युनिङ बाई हार्ट छ मलाई कतिवटा गीतको अहिले पनि छ। र इच्छा छ सरको नाममा एउटा ट्रिब्युट गीत निकाल्ने इच्छा छ, ताकि पब्लिकले दर्शकले पनि जानोस् कि यस्तो यस्तो गीत कम्पोजिसन गर्ने दिग्गज कलाकार चाहिँ उहाँको गुरु थियो भनेर है। र उहाँको गीत गर्नु पाए मलाई आनन्द प्राप्त हुने थियो।
इतिहासका पन्नाहरू सिद्धिए तापनि जीवनको अध्याय बाँकी नै रहन्छ, बिछोड हाम्रो भए तापनि सम्झना सधैँ बाँची नै रहन्छ।
बाँची नै रहन्छ।
अनि यहाँलाई विशेष गरी आजको यो अन्तर्वार्ता कार्यक्रमको लागि धेरै धेरै धन्यवाद दिन्छु।
धन्यवाद, धन्यवाद।
अनि हजुरको सुस्वास्थ्य, तपाईँको दीर्घ आयु अनि तपाईँको उज्जवल भविष्य सङ्गीतमय जीवनको लागि म भगवान्सँग कामना गर्छु। र तपाईँले यतिन्जेलसम्म हामीलाई समय दिनुभयो, यसको लागि तपाईँलाई म युनिटको तर्फबाट धन्यवाद दिन चाहन्छु।
म पनि हिमाली च्यानल अनि भाइ के नाम हो बब्लु भाइ अनि तपाईँलाई धन्यवाद दिन चाहन्छु।
बब्लु। हवस्, ल त दर्शकवृन्द, आजलाई यो कार्यक्रम सम्बन्धी म अनिल लगायत क्यामराम्यान बब्लु मिश्रालाई बिदा दिनुहोस्। आउने दिनमा यस्तै यस्तै कार्यक्रमहरू हामी लिएर यहाँहरूको टेलिभिजन अघि अवश्य नै आउनेछौँ। नमस्कार।
तुम बिन जाऊँ कहाँ, तुम बिन जाऊँ कहाँ, के दुनिया में आके कुछ न फिर चाह सनम तुमको चाह के, तुम बिन जाऊँ कहाँ के दुनिया में आके कुछ न फिर चाह सनम तुमको चाह के, तुम बिन। देखो।
मुझे सर से कदम तक सिर्फ प्यार हूँ मैं, गले से लगा लो के तुम्हारा बेकरार हूँ मैं। तुम क्या जानो क्या भटकता फिरा, किस किस गली तुमको चाह के, तुम बिन जाऊं कहाँ, तुम बिन जाऊं कहाँ, के दुनिया में आके कुछ न फिर चाह सनम तुमको चाह के,